नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल आश्विन महिनाको 19 गते बुधबार, आश्विन शुक्ल पक्षको दशमी तिथि 11:11 बजे उपरान्त एकादशी तिथि रहने, नक्षत्र श्रावण 21:32 बजे उपरान्त घनिष्ठा, योग सुकर्म 9:34 बजे धीर्त रहने, चन्द्र राशि मकर। इस्वी सम्वत 2022 अक्टोबर महिनाको 4 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5 बजेर 59 मिनटमा र सूर्यास्त साँझ 5 बजेर 44 मिनटमा। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज विजयादशमी अर्थात् दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनको हातबाट टीका ग्रहण गरिँदै आजको दिन देवी दुर्गा भवानीको प्रसाद स्वरूप घर घरमा टीका जमरा लगाइने परम्परा। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार टीका लगाउने उत्तम साइत बिहान 11 बजेर 51 मिनट रहेको। राष्ट्रपति विद्यादेवी भण्डारीले विजयादशमीका अवसरमा यस वर्ष पनि टीका प्रसाद प्रदान गर्नुहुँदै राष्ट्रपति कार्यालयले तयार गरेको कार्यतालिका अनुसार विशिष्ट व्यक्तिका साथै सर्वसाधारणलाई फरक फरक समयमा टीका लगाइदिने कार्यक्रम। यस अवसरमा बिहान दैनिक पूजा एवं नवरात्र सम्बन्धी पूजन कार्य सकेर थालीमा अष्टदल लेखी जया विजया र बीचमा अपराजिता देवीको स्थापना गरेर षोडशोपचार विधिले तिनै देवीको पूजा गरिने। पूजन कार्य सकेर दुर्गा भवानी सहित स्थापित समस्त देवी देवताहरूको पूजन विसर्जन गरी कलशको जलले अभिषेक गरी प्रसाद स्वरूप टीका र जमरा लगाइँदै। यस वर्ष बडा दशैंको पावन अवसरमा देशभरका शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति रहेको। वर्षको एक दिन अर्थात् महानवमीका दिन मात्र खुल्ने हनुमान ढोका स्थित तलेजु भवानीको दर्शन हजारौं दर्शनार्थीले गरे। दशैं पर्व सम्पूर्ण आसुरी शक्तिमाथि दैवी शक्तिको विजय, असत्यमाथि सत्यको विजय, रावणमाथि रामको विजय, दुःखमाथि सुखको विजय, अभावमाथि ऐश्वर्यको विजय, वैमनस्यमाथि प्रेम र सद्भावको विजय प्राप्त गर्ने आध्यात्मिक पर्वको रूपमा लिने गरिने। शक्ति उपासनाको यो पर्वमा घटस्थापनादेखि 9 दिनसम्म दुर्गाको विभिन्न स्वरूपको विशेष पूजा अर्चना गर्ने र शक्तिपीठहरूको दर्शन गर्ने परम्परा अनुरूप देशभरका शक्तिपीठहरूमा विशेष पूजा आराधना गरिएको। लहान स्थित दुर्गा मन्दिरभित्र विजयादशमीको मेलाका लागि स्थापित गरिएको दुर्गा माताको मूर्तिलाई सजाउन 75 किलो सुनको गरगहना बनाइयो। सबै गरगहना दुर्गा पूजा समितिका सदस्यहरूबाट प्राप्त चन्दा, मन्दिरमा आउने भक्तजनबाट प्राप्त भेटी तथा स्थानीय व्यापारीबाट सङ्कलन गरिएको आर्थिक सहयोगबाट निर्मित माता दुर्गाको मूर्ति बाहेक अन्य देवी देवता र असुरहरूको मूर्ति समेत चाँदीका गरगहनाले सजाइएका। गरगहनाको निगरानीका लागि मन्दिरभित्र र बाहिर विभिन्न स्थानमा सीसीटीभी क्यामेरा जडान। मेला समापनपछि ती गरगहना विकास समितिले स्थानीय ब्याङ्कको लकरमा राख्ने निर्णय। देश विदेश भएका नेपालीहरू दशैं मनाउन गाउँ घर फर्कने यो समय स्वास्थ्यकर्मीहरू भने आफ्नो पेसागत धर्म निभाउन चाडबाडमा पनि अस्पतालमै खटिँदै दशैं जस्तो महत्त्वपूर्ण पर्वमा पनि सीमित बाहेकका स्वास्थ्यकर्मीहरू बिमारीको हेरचाहमा व्यस्त। स्वास्थ्यकर्मीहरू दशैंका बेला आफ्नो घर परिवारका जमघट र रमाइलो माया मारेर भए पनि बिमारी र तिनका परिवारको ओठमा मुस्कान ल्याउन खटिँदै अग्रपन्थीमा खटिने सञ्चारकर्मी, सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूको पेसा यस्तो छ कि व्यक्तिगत जीवन भन्दा पनि आफ्नो पेसाको जिम्मेवारीमा व्यस्त। अब समाचार विस्तारमा। आज विजयादशमी अर्थात् टीका। आजको दिन देवी दुर्गा भवानीको प्रसाद स्वरूप घर घरमा टीका तथा जमरा मान्यजनको हातबाट लगाइने परम्परा रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार टीका लगाउन उत्तम साइत बिहान 11 बजेर 51 मिनटको रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विजयादशमीका अवसरमा यस वर्ष पनि टीका प्रसाद प्रदान गर्नुहुने कार्यक्रम रहेको छ। राष्ट्रपति कार्यालयले तयार पारेको कार्यतालिका अनुसार विशिष्ट व्यक्तिका साथै सर्वसाधारणलाई फरक फरक समयमा टीका लगाइदिने कार्यक्रम रहेको छ। आजको दिन बिहान दैनिक पूजा आदि एवं नवरात्र सम्बन्धी पूजन कार्य सकेर थालीमा अष्टदल लेखी जया विजया र बीचमा अपराजिता देवीको स्थापना गरेर षोडशोपचार विधिले तिनै देवीको पूजा गरी प्रार्थना गरिन्छ। पूजन कार्य सकेर दुर्गा भवानी सहित स्थापित समस्त देवी देवताहरूको पूजा विसर्जन गरी कलशको जलले अभिषेक गरी प्रसाद स्वरूप टीका जमरा ग्रहण गरिनेछ। एक रिपोर्ट।
आज विजयादशमी अर्थात् टीका। आजको दिन देवी दुर्गा भवानीको प्रसाद स्वरूप घर घरमा टीका जमरा लगाइने परम्परा रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार टीकाको उत्तम साइत बिहान 11 बजे र 51 बजे रहेको छ। आजको दिन देशको राष्ट्र प्रमुखले पनि टीकाको शुभ साइतमा पुरोहितको हातबाट दुर्गा भवानीको प्रसाद टीका जमरा लगाउने परम्परा रहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विजयादशमीको अवसरमा यस वर्ष पनि टीका प्रसाद प्रदान गर्नुहुने कार्यक्रम रहेको छ। राष्ट्रपति कार्यालयले तयार गरेको कार्य तालिका अनुसार व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका प्रमुख, मन्त्रीगण, प्रदेश प्रमुख, न्यायाधीश, सांसद, संवैधानिक निकायका पदाधिकारी एवं विशिष्ट व्यक्तिलाई दिउँसो 2 बजेदेखि 3 बजेसम्म तथा सर्वसाधारणलाई दिउँसो 3 बजेदेखि साँझ 5 बजेसम्म टीका लगाइदिनुहुनेछ। टीका ग्रहण गर्नका लागि राष्ट्रपति कार्यालयले मर्यादित पोसाकमा उपस्थित हुन समेत अनुरोध गरेको छ। शुभ समयमा टीका लगाउन नभ्याए पनि दुर्गा भवानीको प्रसाद जतिखेर पनि लगाउन सकिने धार्मिक मान्यता छ। आजको दिन टीका लगाउनु अनि बिहानै दैनिक पूजनादि एवं नवरात्र सम्बन्धी पूजन कार्य सकेर थालीमा अष्टदल लेखी दक्षिणतर्फ जया, उत्तरमा विजया र बीचमा अपराजिता देवीको स्थापना गरेर षोडशोपचारले तिनै देवीको पूजा गरी प्रार्थना गरिन्छ। साथै ध्वजा पताका पूजा गरी कुलदेवता र इष्टदेवताको पूजा गरी शंखजल एवं अर्घ्य चढाउने विधान रहेको छ। तत्पश्चात दुर्गा भवानी सहित स्थापित समस्त देवी देवताहरूको पूजा विसर्जन गरी विधिपूर्वक विदाई गरिन्छ। देवी विसर्जन पश्चात घटस्थापनाको दिन विधिपूर्वक राखिएको कलशको जलले अभिषेक गरिन्छ। कलशको जलले अभिषेक गर्नु आजको दिनको महत्वपूर्ण पक्ष मानिन्छ। त्यसपछि मान्यजनको हातबाट दुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाइन्छ। विजयादशमीबाट सुरु भएको टीका कोजागत पूर्णिमाको दिनसम्म लगाउने चलन छ। आज आफूभन्दा ठूला अर्थात् मान्यजनको हातबाट आशीर्वादसँगै टीका र जमरा लगाउने आफ्नो घर परिवारमा सकेपछि माइती, मावली, ससुराल सबैतिर जाँदै गरेको माहौल समेत देख्न सकिन्छ। दशैं पर्व सम्पूर्ण आसुरी शक्तिमाथि देवी शक्तिको विजय, असत्यमाथि सत्यको विजय, रावणमाथि रामको विजय र दुःखमाथि सुखको विजय, अभावमाथि ऐश्वर्यको विजय, वैमनस्यतामाथि प्रेम र सद्भावको विजय, अधर्ममाथि धर्मको विजय तथा काम, क्रोध, लोभ, मोह, मात्सर्य जस्ता आन्तरिक शत्रुमाथि मनको विजय प्राप्त गर्ने आध्यात्मिक पर्व हो। सम्पूर्ण हिन्दू सनातन धर्मावलम्बीहरूले अत्यन्त हर्ष उल्लासका साथ मनाउने यो पर्वलाई बौद्ध धर्मावलम्बीहरूले समेत हर्ष र उल्लासका साथ मनाउने गरेका छन्। हिन्दूहरू रातो टीका लगाएर नव दुर्गा भगवतीको पूजा अर्चना गर्ने गर्छन् भने बौद्ध अनुयायीहरू सेतो टीका लगाएर प्रज्ञाको पूजा गर्ने गर्दछन्।
बडा दशैंको पावन अवसर भर्ने नवरात्रभरि देशभरका शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीहरू उल्लेख्य उपस्थितिहरू मन्दिरमा, भगवतीको मन्दिरमा रहेको थियो। वर्षको एक दिन अर्थात् महानवमीका दिन मात्र खुल्ने हनुमान ढोका स्थित तलेजु भवानीको दर्शन हजारौं दर्शनार्थीहरूले यस दिन गरेका थिए। यस अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले महत्त्वपूर्ण शक्तिपीठहरूको पनि दर्शन गर्नुभएको थियो। यस नवरात्रमा राष्ट्रपति भण्डारीले काठमाडौँको नक्साल भगवती, शोभा भगवती, भद्रकाली, मैतीदेवी, कालिकास्थान, सङ्कटा, नरदेवी पुगेर पूजा आराधना र दर्शन गर्नुका साथै टीका र प्रसाद ग्रहण गर्नुभएको थियो। काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिकास्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, सङ्कटा आदि शक्तिपीठमा पूजा अर्चना गर्ने प्रचलन अनुसार दर्शनार्थीको घुइँचो लागेको थियो। एक रिपोर्ट।
यस वर्ष बडा दशैंको पावन अवसरमा देशभरका शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीको उल्लेख्य उपस्थिति रहेको थियो। वर्षको एक दिन मात्र अर्थात् महानवमीको दिन मात्र खुल्ने हनुमान ढोका स्थित तलेजु भवानीको दर्शन तथा पूजा गर्न बिहानैदेखि भक्तजनहरूको उल्लेख्य उपस्थिति रहेको थियो।
अब कहिले कहिले आउँछु, यसपालि धेरै घुमेन, पहिला पहिला त घुम्छु, यसपालि अब लाइन नबसे यस्तै छ। अहिले नि 5:45 बजे बसेको, अहिले यहाँ त भर्खर पुग्यो। त्यही।
अब यस्तो हो, पहिला पहिला चाहिँ रमाइलो चाहिँ लाग्दैन त्यति साह्रो होइन। अब पहिला बच्चा बेला चाहिँ रमाइलो छैन, त्यही हो कुरा। अब अहिले अब घर परिवार हेर्नु पर्यो, पूजा यताउता पूजा भन्छ, यस्तो उस्तो भन्छ, दिन त्यसमै बित्छ।
यस्तै कोट, दशैंघर लगायत अन्य देवी मन्दिर र शक्तिपीठहरूमा महानवमीका दिन हिजो विशेष पूजा आजा गरिएको थियो। यस अवसरमा दुर्गा भवानीको पूजा अर्चना सहित मन्त्रजप, साधना, उपासना गर्नुको साथै दुर्गा सप्तशती, श्रीमद् देवी भागवत एवं देवी स्तोत्र पाठ गर्ने गरिन्छ। यस अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले महत्वपूर्ण शक्तिपीठहरूको दर्शन गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले काठमाडौँको नक्साल भगवती, शोभा भगवती, भद्रकाली, मैतीदेवी, कालिका स्थान, सङ्कटा, नरदेवी पुगेर पूजा आराधना र दर्शन गर्नुका साथै टीका र प्रसाद ग्रहण गर्नुभएको थियो। दशैंका अवसरमा हरेक वर्ष राष्ट्र प्रमुखको हैसियतमा उपत्यकाका विभिन्न शक्तिपीठको दर्शन गर्ने परम्परा रहिआएको छ। काठमाडौँ उपत्यकाका दक्षिणकाली, गुह्येश्वरी, मैतीदेवी, कालिका स्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, सङ्कटा आदि शक्तिपीठमा पूजा अर्चना गर्ने प्रचलन अनुरूप दर्शनार्थीको घुइँचो लागेको थियो। शक्ति उपासनाको यो पर्वमा घटस्थापनादेखि 9 दिनसम्म दुर्गाका विभिन्न स्वरूपको विशेष पूजा अर्चना गर्ने गरिन्छ भने शक्तिपीठहरूमा दर्शन गर्ने परम्परा रहेको छ र देशैभरका शक्तिपीठमा विशेष पूजा आराधना पनि गर्ने गरिन्छ।
लाहान स्थित दुर्गा मन्दिरभित्र विजयादशमीको मेलाका लागि स्थापित गरिएको दुर्गा माताको मूर्तिलाई सजाउन 75 तोला सुनको गरगहना बनाइएको छ। माता दुर्गाको मूर्तिका लागि मात्र त्यत्रो परिमाणको सुनका गरगहना बनाइएको जिल्ला उद्योग वाणिज्य सङ्घ सिराहा लाहानका अध्यक्ष विकास शारदाले जानकारी दिनुभएको हो। माताको मूर्तिको घाँटीमा लगाइने चोकर 18.60 तोलाको छ। त्यस्तै दुर्गा मातालाई लगाइएको ठूलो रानीहार 30 तोला र नेकलेस 10 तोला, बाला 10 तोला र अन्य 6.5 तोला बराबरको शिरबन्दी, नथिया, पिंजडा, झुम्का रहेका छन्। ती सबै गरगहना दुर्गा पूजा समितिका सदस्यहरूबाट प्राप्त चन्दा, मन्दिरमा आउने भक्तजनबाट प्राप्त भेटी तथा स्थानीय व्यापारीबाट सङ्कलन गरिएको आर्थिक सहयोगबाट निर्मित भएका हुन्। माता दुर्गाको मूर्ति बाहेक अन्य देवी देवता र असुरहरूको मूर्ति समेत चाँदीका गरगहनाले सजाइएका छन्। अन्य देवी देवता र असुरहरूले प्रयोग गर्ने सबै श्रृङ्गार तथा हात हतियार 5 केजी चाँदीका रहेका छन्। मेला अवधिभर ती मूर्ति तथा गरगहनाको संरक्षण नेपाल प्रहरी तथा सशस्त्र प्रहरीको संयुक्त टोलीबाट गरिने इलाका प्रहरी कार्यालय लाहानका प्रमुख प्रहरी नायब उपरीक्षक कुमार प्रसाद मैनालीले जानकारी दिनुभएको छ। गरगहनाको निगरानीका लागि मन्दिरभित्र र बाहिर विभिन्न स्थानमा सीसीटीभी क्यामेरा जडान गरिएको छ। मेला समापनपछि ती गरगहना विकास समितिले स्थानीय ब्याङ्कको लकरमा राख्ने निर्णय भएको बताइएको छ। नेपालीहरूको सबैभन्दा ठूलो चाड बडा दशैंमा देश विदेश भएका नेपालीहरू दशैं मनाउन गाउँघर फर्कने गर्दछन्। तर स्वास्थ्यकर्मीहरू भने आफ्नो पेसागत धर्म निभाउन चाडबाडमा पनि अस्पतालमै खटिरहेका छन्। अग्रपंक्तिमा खटिने सञ्चारकर्मी, सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूको पेसा यस्तो छ कि उनीहरूले व्यक्तिगत जीवनभन्दा पनि आफ्नो पेसाको जिम्मेवारी वहन गर्नुपर्ने अवस्था छ। स्वास्थ्यकर्मीहरू त दशैंका बेला आफ्ना घर परिवारमा जमघट र रमाइलो माया मारेर भए पनि बिमारी र तिनका परिवारको ओठमा मुस्कान ल्याउन खटिरहेका छन्। आम मानिसहरू घरमा बसेर रमाइलो गरिरहँदा स्वास्थ्यकर्मीहरू भने बिमारीको हेरचाहमा व्यस्त छन्। एक रिपोर्ट।
दशैंमा सब परिवार मिलेर रमाइलो गर्ने सबैको चाहना हुन्छ, तर अग्रपन्थीमा खटिने सञ्चारकर्मी, सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूको पेसा यस्तो छ कि उनीहरूले व्यक्तिगत जीवनभन्दा पनि आफ्नो पेसाको जिम्मेवारीलाई ख्याल गर्नुपर्छ। त्यसैले हो उनीहरू चाडपर्वको रमाइलो चटक्कै भुले झैँ गरेर भए पनि आफ्नो पेसागत धर्म निभाइरहेका हुन्छन्। झनै स्वास्थ्य कर्मीहरू त दशैंको बेला आफ्नो घर परिवार जमघट र रमाइलो माया मारेर भए पनि बिरामी र तिनका परिवारको ओठमा मुस्कान ल्याउन खटिन्छन्। आम मानिसहरू घरमा बसेर रमाइलो गरिरहँदा स्वास्थ्य कर्मीहरू भने बिरामीको घाउमा मलम लगाइरहेका हुन्छन्। दशैंमा घर गई आमा बुवाको आशीर्वाद लिने रहर उनीहरूमा नभएको कहाँ हो र, तर आफ्नो पेसाप्रति समर्पित हुँदै उनीहरू बिरामीको सेवामा खटिन्छन्। चाडपर्वको आफ्नै महत्व भए पनि उनीहरू बिरामीको सेवा नै सबैभन्दा ठूलो धर्म भएको तर्क गर्छन्। उनीहरू दशैं अस्पतालमै साथीभाइसँग रमाइलो गरेर मनाउने गर्छन्।
सर्वप्रथम त हामीले चाहिँ अब स्वास्थ्य सेवा चुज गरिसकेपछि हामीले चाहिँ गर्नुपर्ने सेवा नै ठुलो धर्म हो भनेर हामी अगाडि बढ्ने हो। एकदम एकदम मिस हुन्छ, त्यो त अभियस कुरा हो। तर चाहिँ हामी चाहिँ अब बिरामी हेरिसकेपछि हामी फ्यामिलीभन्दा पनि बढी प्रायोरिटी चाहिँ हामी बिरामीलाई दिन्छौँ। किन भन्दाखेरि हामीले चाहिँ अब यति भइसकेको हुन्छ, लगाव हुन्छ बिरामीसँग। अब उहाँको दुःख हेरेपछि हामीलाई चाहिँ आफ्नोबाट चाहिँ बरु तिहार दसैँ होस् नमनाउने, बरु बिरामीलाई चाहिँ सन्चो पारेपछि त्यो खुसीले नै हामीलाई चाहिँ एकदम खुसी बनाउँछन्।
हामीले नै यस्तो विषय रोजेर पढिसकेपछि त अब त्यस्तो सेवा नै धर्म हो भन्ने हिसाबले काम गरिसकेपछि त्यस्तो चाहिँ हुँदैन। त्यस जान मन चाहिँ लाग्छ, अब यता छोडेर चाहिँ जान सकिँदैन। तर के गर्नु, अब आफ्नो फ्यामिलीको खुसीभन्दा पनि अब बिरामी त्यस्तो छटपटाएर आइरहेको हुन्छ, त्यो हेरेर चाहिँ उताभन्दा चाहिँ यतै बिरामीको सेवा गर्नै राम्रो।
अब दुःख त लाग्छ, त्यही पनि अब यस्तो सिरियस बिरामीहरू छोडेर दसैँ मानेर त सुख हुँदैन नि त। अनि हामीलाई त बिरामीको सेवै राम्रो हो। अब यो बिरामीलाई राम्रो भयो भने त दसैँ भनेर त हामी पनि मान्न पाइन्छ। बिचरा उहाँहरू पनि अब यस्तो दसैँको बेला बिरामी हुनुहुन्छ, उहाँहरूलाई पनि पीडा छ, सान्त्वना दिन पर्यो।
घर घरमा सपरिवार जम्मा भएर दशैं मनाइरहँदा बिरामी भएर अस्पतालको शैयामा बस्नु बाध्य हुँदा निराश हुनु स्वाभाविक हो। दशैंको बेला बिरामी भएर अस्पतालमै बस्ने मन कसलाई पो होला र? बिरामीहरू पनि स्वास्थ्यकर्मीको पेसागत बाध्यतालाई पनि हेरेर निको भए त अर्को साल घरमा दशैं मनाउन पाइएला भनेर चित्त बुझाउँछन्।
धेरै गरिन्छ मिस त। अब दसैँ तिहार चाडपर्व आइसकेपछि त झन् यादहरू आउँछ नि त, धेरै रमाइलो गर्न पाएन यस्तो। अहिले चाहिँ बिरामी भएर बसिरहेको छु।
घरमा स्थापना गरेको दिन थियो, त्यही भोलिपल्ट लागेको क्या। हामी धेरै मिस हुन्छ।
दशैंको बेला अस्पतालमा बस्नु बिरामीको बाध्यता हो भने ड्युटीमा खटिनु स्वास्थ्य कर्मीहरूको पेसागत धर्म हो। त्यसो त अन्य समयमा पनि रात दिन नभनी खटिने उनीहरू दशैं तिहार जे भए पनि अस्पताललाई नै आफ्नो पहिलो घर अनि बिरामीलाई आफ्नो परिवार ठानी सेवामा समर्पित हुन्छन्।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज विजयादशमी अर्थात् दुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनको हातबाट टीका ग्रहण गरिँदै आजको दिन देवी दुर्गा भवानीको प्रसाद स्वरूप घर घरमा टीका जमरा लगाइने परम्परा। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार टीका लगाउने उत्तम साइत बिहान 11:51 रहेको। राष्ट्रपति विद्यादेवी भण्डारीले विजयादशमीका अवसरमा यस वर्ष पनि टीका प्रसाद प्रदान गर्नुहुँदै राष्ट्रपति कार्यालयले तयार गरेको कार्यतालिका अनुसार विशिष्ट व्यक्तिका साथै सर्वसाधारणलाई फरक फरक समयमा टीका लगाइदिने कार्यक्रम। यस अवसरमा बिहान दैनिक पूजा एवं नवरात्र सम्बन्धी पूजन कार्य सकेर थालीमा अष्टदल लेखी जया विजया र बीचमा अपराजिता देवीको स्थापना गरेर षोडशोपचार विधिले तिनै देवीको पूजा गरिने। पूजन कार्य सकेर दुर्गा भवानी सहित स्थापित समस्त देवी देवताहरूको पूजन विसर्जन गरी कलशको जलले अभिषेक गरी प्रसाद स्वरूप टीका र जमरा लगाइँदै। यस वर्ष बडा दशैंको पावन अवसरमा देशभरका शक्तिपीठहरूमा बिहानैदेखि दर्शनार्थीहरूको उल्लेख्य उपस्थिति रहेको। वर्षको एक दिन अर्थात् महानवमीका दिन मात्र खुल्ने हनुमान ढोका स्थित तलेजु भवानीको दर्शन हजारौं दर्शनार्थीले गरे। दशैं पर्व सम्पूर्ण आसुरी शक्तिमाथि दैवी शक्तिको विजय, असत्यमाथि सत्यको विजय, रावणमाथि रामको विजय, दुःखमाथि सुखको विजय, अभावमाथि ऐश्वर्यको विजय, वैमनस्यमाथि प्रेम र सद्भावको विजय प्राप्त गर्ने आध्यात्मिक पर्वको रूपमा लिने गरिने। शक्ति उपासनाको यो पर्वमा घटस्थापनादेखि 9 दिनसम्म दुर्गाको विभिन्न स्वरूपको विशेष पूजा अर्चना गर्ने र शक्तिपीठहरूको दर्शन गर्ने परम्परा अनुरूप देशभरका शक्तिपीठहरूमा विशेष पूजा आराधना गरिएको। लहान स्थित दुर्गा मन्दिरभित्र विजयादशमीको मेलाका लागि स्थापित गरिएको दुर्गा माताको मूर्तिलाई सजाउन 75 किलो सुनको गरगहना बनाइयो। सबै गरगहना दुर्गा पूजा समितिका सदस्यहरूबाट प्राप्त चन्दा, मन्दिरमा आउने भक्तजनबाट प्राप्त भेटी तथा स्थानीय व्यापारीबाट सङ्कलन गरिएको आर्थिक सहयोगबाट निर्मित माता दुर्गाको मूर्ति बाहेक अन्य देवी देवता र असुरहरूको मूर्ति समेत चाँदीका गरगहनाले सजाइएका। गरगहनाको निगरानीका लागि मन्दिरभित्र र बाहिर विभिन्न स्थानमा सीसीटीभी क्यामेरा जडान। मेला समापनपछि ती गरगहना विकास समितिले स्थानीय ब्याङ्कको लकरमा राख्ने निर्णय। देश विदेश भएका नेपालीहरू दशैं मनाउन गाउँघर फर्कने यो समय स्वास्थ्यकर्मीहरू भने आफ्नो पेसागत धर्म निभाउन चाडबाडमा पनि अस्पतालमै खटिँदै दशैं जस्तो महत्त्वपूर्ण पर्वमा पनि सीमित बाहेकका स्वास्थ्यकर्मीहरू बिमारीको हेरचाहमा व्यस्त। स्वास्थ्यकर्मीहरू दशैंका बेला आफ्नो घर परिवारका जमघट र रमाइलो माया मारेर भए पनि बिमारी र तिनका परिवारको ओठमा मुस्कान ल्याउन खटिँदै अग्रपन्थीमा खटिने सञ्चारकर्मी, सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूको पेसा यस्तो छ कि व्यक्तिगत जीवन भन्दा पनि आफ्नो पेसाको जिम्मेवारीमा व्यस्त छ। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।